फर्सी नेटवर्क हेर्न कै लागि।
त्यो एउटा बेन्चमा बस्नुभएको हाम्रो दिलीप भाइ उठेर नाच्न थालिहाल्नुभयो।
एउटा चाहिँ लक लाओस् भने यहाँ लकको लागि आएको, अरू अन्यथा केही पनि होइन।
बिहाको चाहिँ ओफिसियल अनाउन्समेन्ट गर्छु हामीले भ्यालेन्टाइन्स डेमा, सो त्यही न्युजलाई कुर्नु होला ल।
सबैको सङमा खोज्नुपर्छ। तपाईँको आफ्नो मोबाइलमा हेर्ने हो यो गाना, बुझ्नुभयो? आफ्नो गाना मोबाइलमा रिलिज गर्दैछौँ।
मुसुक्कै हाँसन माया यो हो नि तरिका।
यो मुभीमा चाहिँ मैले दिलीप दाईसँग डान्स गर्ने मौका पाएको छु होइन, उहाँसँग कुनै दिन नाच्न पाए हुन्थ्यो भनेर। सो यो सपना चाहिँ मेरो पुरा भएको छ।
फर्सी नेटवर्क हेर्न कै लागि।
यो गीतबाट हामीले अलिकति बढी आश पनि गरेको छौँ र यसमा कुनै कम्प्रोमाइज पनि गरेको छैनौँ। चारवटा लोकेसनमा हामीले 5 दिन लगाएर छायाङ्कन गरेको छौँ भनी यसमा केटाको भोइसमा हाम्रो सङ्गीतकार बाबुल गिरीले गाउनुभएको छ भने अर्को हाम्रो अत्यन्तै स्वरका धनी हाम्रो प्यारो बहिनी एकदमै राम्रो ह्युमर सेन्स पनि भएको हाम्रो जुनी रिजाल काफ्ले बहिनीले गाउनु भएको छ। गीत वान लाइन अगाडिको मात्रै गाएर म यहाँहरूसँग बिदा लिन चाहन्छु। स्याउरा तै पहिले केरा कति छन् घरीका, मुसुकै हाँसन माया यो हो नि तरिका। बाँकी फिल्ममा हेरेर इन्जोय गर्नु होला। यति भन्दै फेरि पनि तपाईँहरूले हाम्रो यो गीतलाई हेरेर सब्सक्राइब गरेर लाइक गरेर सेयर गरेर अत्याधिक यसमा टिकटक बनाइदिएर आशीर्वाद दिनुहोला भन्ने विश्वासको साथ यहाँसँग म बिदा लिन चाहन्छु। Okay, bye.
किनकि भन्ने कुरा त धेरै जसो किरण दाईले भनि नै सक्नु भएको छ, तारिफ गर्न पर्नेहरूको तारिफ पनि किरण दाईले गरि नै सक्नु भएको छ। एउटै कुरा म दोहोऱ्याउन चाहन्न, म एउटा फिल्मको बारेमा चाहिँ अलिकति भन्न चाहन्छु। हुन त आज गीतको रिलिज हुने दिन हो, गीतको बारेमा पनि किरण दाईले भनिसक्नु भएको छ। वास्तवमा म यो गीत पाउनुमा पहिलो कुरा चाहिँ म हाम्रो जुनु रिजाल बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यस्तै प्रकारको गीत खोजिरहेको थियौँ, अलिकति लोक भाका टाइपको, अलिकति क्याची खालको गीत हामीले खोजेर हिँडिरहेको थियौँ। जुनु रिजाल बहिनीले मेरो उसमा मेसेन्जरमा एउटा गीत ट्याक्क पठाउनु भयो, जुन गीत यही आज रिलिज हुने गीत हो, मुसुक्कै हाँसिदेऊ। अनि यो गीत सुन्नासाथ मलाई मन पर्यो, मैले किरण दाईलाई सेयर गरेँ, दाई यो गीत आएको छ कसो गर्ने भने, के होला त भाइ यो गीत भएर भन्नुभयो, मलाई त राम्रो लाग्यो दाई भन्यो। त्यसपछि किरण दाई म हाम्रो बाबुलजी कहाँ जाने कोसिस गर्दै थियौँ, त्यही बेलामा हाम्रो दिलीप भाइ पनि आइपुग्नुभयो र हामी तिनजना मिलेर त्यहाँ गयौँ। धेरै ठुलो आश गरेर त गएको थिएनौँ, तर त्यहाँ गएर उहाँको स्टुडियोमा त्यो स्पिकरमा हामीले त्यो गीत सुनिसकेपछि हामीले निर्णय गर्नुभन्दा अगाडि हामीभन्दा पछाडि त्यो एउटा बेन्चमा बस्नुभएको हाम्रो दिलीप भाइ उठेर नाच्न थालिहाल्नुभयो। त्यसपछि हामीले पनि त्यहाँ सुन्दाखेरि एकदमै राम्रो लाग्यो, यो गीत असाध्यै राम्रो छ, हामीलाई अब अर्को पनि एउटा गीत चाहिन्छ, त्यो गीत चाहिँ कहाँ खोज्ने भनेपछि ए गुरु मसँग अर्को पनि गीत छ भन्नुभयो बाबुलजीले, सुनाउनु नि त भएर भनेपछि उहाँले हाम्रो लक्का जवानलाई नै मिल्ने टाइटल सङ सुनाउनु भयो र हामीले त्यो गीत उहाँसँग त्यो पनि गीत लियौँ, सहर्ष स्वीकार्यौँ। र तेस्रो चाहिँ हाम्रो स्याड सङ हो, बिचमा अलिकति हाम्रो त्यस्तै किसिमको सिन आउँछ, त्यसको लागि पनि उहाँले गाइदिनु भएको छ। त्यस कारणले बाबुल गिरीजीलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ। अब यो फिल्मको बारेमा चाहिँ हामीले एकदम अर्ग्यानिक फिल्म बनाएका छौँ, सिम्पल, बच्चादेखि वृद्धसम्मले सजिलै बुझ्न सक्ने, सजिलै मनन गर्न सक्ने र तपाईँ हाम्रै जीवनमा घटिरहेका घटनाहरू, त्यसमा पनि अहिलेसम्म धेरै जस्तो कुरा हामीले याद नगरेका कुराहरूलाई समेटेर यो फिल्म निर्माण गरिएको छ। यो फिल्मलाई अब म आफैले भन्नुपर्दाखेरि अलिकति अप्ठ्यारै हुन्छ, हुन त के अप्ठ्यारो हुनु, म आफैले लेखे हो यो, अनि मैले नै निर्देशन गरेँ। अनि यो फिल्म हामीले झन्डै झन्डै 35 दिन एउटा गीत र सिनमा लगायौँ भने बाँकी 5 दिन अर्को गीतमा लगाएका छौँ। 40 दिनको सेड्युलमा यो गीत निर्माण भएको छ। चैत 21 गते नेपाल लगायत विदेशका केही हलहरूमा एकैचोटि रिलिज हुँदैछ। म पत्रकार महोदयज्यूहरूसँग एउटा अनुरोध गर्न चाहन्छु, यहाँहरूले जति सक्दो, किनकि यो मेरो डेब्यू फिल्म हो, यहाँहरूले जति सक्दो यसलाई प्रमोसन गराइदिएर जति सक्दो सहयोग गरिदिनु भयो भने एउटा चलचित्र उद्योगमा अहिले साँच्ची भनौँ भने चलचित्र उद्योग अलिकति धराशायी पनि भइरहेछ, किनकि धेरै जसो फिल्महरू डुब्ने क्रममा छ। यो डुबेको चाहिँ फिल्म नराम्रो भएर होइन, फेरि प्रचार प्रसारमा अलिकति कमी भएर हो। हामी फिल्म निर्माताहरूले प्रचार प्रसार त धेरै नै गर्छौँ, तर पत्रकार महोदयहरूकोबाट पनि हामी यस्तै किसिमको प्रमोसनको आशा गर्दछौँ, किनकि हामीले देखिरहेछौँ कतिपय हाम्रै लक्का जवानमा नि भयो, अरू फिल्ममा नि भएको छ। एउटा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
होइन, यत्रो गीत रिलिजको कार्यक्रम छ होइन, यहाँ किन आयोजना गर्नुभयो तपाईँहरूले? यत्रो ठुलो ब्यानर छ होइन, यसलाई त अलिकति हेलचेक्राइ गरेको जस्तो मैले महसुस गरेँ हिजो मिडिया इन्भिटेसन आएदेखि होइन। योभन्दा अगाडि माइती क्याफे रोजेको छ तपाईँहरूले। गीत रिलिज भनेको त टक्क हलमा ठुलो साउन्डसहित 5.1 साउन्डसहित सुन्नुपर्ने, यहाँ त 1.1 पनि छैन होइन। किन यसो गर्नुभयो? यो कम्प्रोमाइज किन गरिराख्नु भएको छ तपाईँहरूले? के बजेट सिद्धिया हो कि फिल्म बनाउँदा बनाउँदै? किनकि यसलाई त त्यो अभाव नहुनुपर्ने हो कहिले पनि। के होला?
यो सल्लाह र सुझावको लागि धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा एक कमी कमजोरीहरूलाई परिमार्जित गर्दै अहिले यो हाम्रै रेस्टुरेन्ट हो, यसलाई हामीले गुडलकको रूपमा ल्यायौँ। यसमा 70 गते दाल भात तरकारीको A to Z सबै यो काम गरे भएर त्यो अस्तिको एउटा गाना चाहिँ कुमारी हलमा गरियो, एउटा चाहिँ यो लक लाओस् भने यहाँ लकको लागि यहाँ आएको, अरू अन्यथा केही पनि होइन। पैसा जति पनि छ एउटा चिजमा पनि कम्प्रोमाइज गरेको छैन। सबभन्दा पहिले तपाईँले गीत हेरेर यो गीतको विषयमा यो गीत कसरी खिच्यो, ड्रेसअपहरू लोकेसनहरूमा कम्प्रोमाइज गरेको छैन भनेको कमेन्ट तपाईँकै हेर्न चाहन्छु। धन्यवाद,
आगामी 15 गते प्रियंका कार्कीको विवाह भन्ने कुरा आइसकेको छ लगभग होइन। प्रियंका कार्कीलाई शुभकामना पनि दिनुपर्यो सँगसँगै।
धन्यवाद।
प्रियंकालाई सोध्नु होला 15 गते हो कि होइन विवाह भनेर, उहाँको जन्मदिनको दिन नै भन्ने कुरा आइरहेछ होइन। प्रियंकाजी के छ तपाईँको जन्मदिनको दिन नै विवाह भन्ने कुरा आइरहेछ,
साह्रो हटाएको आउने बित्तिकै। बिहाको चाहिँ ओफिसियल अनाउन्समेन्ट गर्छु हामी भ्यालेन्टाइन्स डेमा, सो त्यही न्युजलाई कुर्नु होला ल। हस्, thank you.
शुभकामना दिनु होला दाइ।
म मेरो त छोरी हो, उसको कतिजना को को कलाकार बोलाउने, को को पत्रकार बोलाउने, को को बिजनेसम्यान बोलाउने, को को आर्मी पुलिस बोलाउने भन्ने विषय एक नम्बरमा सबभन्दा पहिले परामर्श दिने मान्छे नै मै परेको छु, होइन छोरी?
हजुर, एकदम हो बा, उहाँ मेरो बा हो, उहाँले एकदम हेल्प गरिरहनु भएको छ मलाई।
तर बुझिहाल्यो भने
तपाईँको स्टार्टअपमा मेकर यो टिमले चाहिँ अन्डर एस्टिमेट गरेको हो कि तपाईँ लुक्न चाहेको हो कि या तपाईँ एकदम अमेरिका नेपाल गरिराख्नुहुन्छ समय नमिल्या हो कि के हो?
सर्वप्रथम त सम्पूर्ण पत्रकार मित्रहरूलाई आजको यस सङ रिलिज कार्यक्रममा आउनुभएकोमा धेरै धेरै धन्यवादसँगै हृदयदेखि नमस्कार स्वागत गर्न चाहन्छु। हाम्रो यो जुन फर्स्ट सङ थियो त्यो चाहिँ हाम्रो यो फिल्मको एउटा टाइटल सङ थियो होइन। यो चाहिँ एउटा सम्पूर्ण यो फिल्मका कलाकारहरू को को छन् त हाम्रो एउटा प्रोमो जस्तो पनि होइन, हाम्रो यो फिल्ममा यो यो कलाकार हुनुहुन्छ भन्ने हिसाबको एउटा टाइटल सङ भएको कारणले गर्दाखेरि सबैको सङमा खोज्नुपर्छ होइन। तर किनकि कथाले मागे अनुसार नै हुन्छ फिल्म भनेको, सिनेमा भनेको। सायद अब जुन गाना आज रिलिज हुन गइरहेको छ एउटा यसमा खोज्नु पर्दैन, खोज्दिनँ भन्दा भन्दा पनि देख्नुहुन्छ तपाईँले।
यसमा खोज्नु पर्दैन।
र इन्ट्रेस्टिङ कुरा आज एउटा नयाँ काम पनि गरौँ हामीले अघि भने जस्तो तपाईँले क्वेसन गर्नुभयो कि किन यहाँ गरे भनेर, रमाइलो कुरा छ नि, आज हामी हलमा हेर्ने होइन यो आज गाना, अबको 5 मिनटपछि हामी तपाईँको आफ्नो मोबाइलमा हेर्ने हो यो गाना, बुझ्नुभयो? आफ्नो गाना मोबाइलमा रिलिज गर्दैछौँ, तपाईँहरू सम्पूर्णले एकैचोटि हामी एकैचोटि क्लिक गर्छौँ र आफ्नो मोबाइलमा हेर्छौँ, रिलिज गर्छौँ। र त्यहाँ मलाई खोज्दिनँ भन्दा भन्दा पनि प्रियंकाजी, मलाई, सलोन, वर्षा सबैलाई हामीले तपाईँले चाहिँ भेट्नुहुनेछ र सायद तपाईँहरूको मन जित्नेछ, रमाउनुहुनेछ। हाम्रो कविराज सरको कोरियोग्राफी ज्यादै नै राम्रो छ, तपाईँ देख्न पाउनुहुनेछ। त्यहाँमाथि उहाँको कोरियोग्राफी त तपाईँ हेरेर आइरहेको हो। सबभन्दा मेन कुरो हाम्रो बाबुल गिरीजीको सङ्गीत, यो हावा आधी हुरी ल्याउनेवाला छ यो मुसुको हाँसन माया सङले, यो सिम्टम हो यो। हजुर, thank you.
हजुर, नमस्कार सर्वप्रथम त सबैजनालाई अनि एकदमै धन्यवाद यहाँ उपस्थितिको लागि सबैजनालाई। गीत अब एकछिनमा सबै हजुरहरूले देख्नु नै हुनेछ। अहिलेसम्म मैले गरेको सबै गीतहरू, मुभीको गीतहरूमध्येमा मलाई एकदमै मन परेको गीतहरूको कोरियोग्राफीमा चाहिँ धेरै जसो हाम्रो कवि दाइ नै हुनुहुन्छ मलाई उत्कृष्ट लागेको गीतहरूमा। सो यो पनि वान अफ the best गीतमा पर्छ जस्तो मलाई लाग्छ। र साथै एकदमै राम्रो टिमसँग आबद्ध भएर काम गर्न पाएकोमा।
म सानो बेलामा त्यो एज अ चाइल्ड एक्टर काम गर्दाखेरि मामासँग काम गर्ने मौका कहिले पनि पाइनँ क्या मैले। अनि जहिले पनि अब दिलीप मामाको आफ्नै मुभिजहरू आइरहेको हुन्थ्यो, अनि अब घरमा पनि कुराहरू हुन्थ्यो होइन।
अनि कहिले काम गर्ने होला जस्तो भएको थियो। अनि फाइनली लक्का जवान अब मामासँग गर्न पाउँदा चाहिँ एकदम खुसी पनि लाग्यो। अब अनि त्यस पछाडि एक्सपिरियन्स गरेको कुरा यो गीतमा सबैभन्दा बढी मैले महसुस गरेको कुरा चाहिँ मैले सधैँ मुभीमा गीतहरूमा डान्स पर्फर्म गर्दाखेरि चाहिँ अब म जत्तिकै नाच्ने मान्छेहरूसँग नै काम गरेँ कि होइन। अनि म त खतरा नाच्छु जस्तो लागिरहेको थियो कि मलाई जहिले पनि म बवाल, म जे कविताले मलाई जे दिनुभयो त्यही हानिदिन्छु, त्यही स्टेप गरिदिन्छु जस्तो लाग्थ्यो। यसमा आएर चाहिँ अनि यो गीतको सुट गर्ने बेलामा चाहिँ मलाई साह्रै गाह्रो परेको थियो। दिलीप मामाको छेउमा पर्फर्म गर्नुपर्ने होइन, प्रियङ्काको छेउमा पर्फर्म गर्नुपर्ने, दुईजनाको एनर्जी यति छ कि होइन, म त नाच्नै जाने छैन रहेछ कि के हो जस्तो पनि लाग्यो कि कति टाइममा। कविताले गाली पनि गर्नुभयो, के हो सलमान फेरि डान्स क्लास जोइन गर्नु पर्ला जस्तो छ त तिमीले भनेर पनि भन्नुभयो होइन।
स्याउरा तै पहेँलै घेरा कति हुन् घरिका, मुसुकै हाँसन माया यो हो नि तरिका। नसोच धेरै मनमा कुरा अनेक थरीका, मुसुकै हाँसन माया यो हो नि तरिका।
Thank you. यहाँहरू उपस्थित सबैजनालाई मेरो नमस्कार। पछिल्लो इभेन्टमा म उपस्थित हुन सकेको थिइनँ, म बाहिर थिएँ। आज चाहिँ म यहाँ छु। सो मेरो त पहिलो इभेन्ट हो यो लक्का जवान, यो फिल्मको प्रमोसन्सको लागि। सो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूले यति माया साथ दिनुभएको छ हाम्रो सबै चलचित्रहरूमा र यही माया साथ यसपालि पनि दिनुहुन्छ होला भनेर अपेक्षा राखेका छौँ हामी सबैजनाले। र अब चाहिँ मैले बोल्दा बोल्दै हाम्रो गीत पनि आइसकेको छ युट्युबमा, यहाँहरूले प्लिज हेर्नुहोस् होला, रमाइलो गर्नुहोस् होला। र मलाई चाहिँ यो मुभीसँग एकदमै भन्नु मन लागेको चिज चाहिँ एउटा थियो, एकदम स्पेसल चिज मेरो लागि के छ भने यो मुभीमा चाहिँ मैले दिलीप दाईसँग डान्स गर्ने मौका पाएको छु होइन। उहाँ चाहिँ मेरो अल टाइम फेभरेट हो नेपाली एक्टर्सहरूमा, डान्सर्सहरूमा। अनि पहिलादेखि म सोच्थेँ कि उहाँसँग कुनै दिन नाच्न पाए हुन्थ्यो भनेर। सो यो सपना चाहिँ मेरो पुरा भएको छ र अहिले पनि म भन्छु कि दिलीप दाई जतिको कसैले पनि नाच्न सक्दैन यो इन्डस्ट्रीमा। उहाँको एनर्जी is unbeatable, उहाँको एनर्जी अनबिटेबल छ र यसरी नै हजुरसँग धेरै अरू पनि डान्स गर्न पाऊँ।
सुटिङमा चाहिँ गाली गर्ने नि, यहाँ चाहिँ तारिफ गर्ने।
सुटिङमा चाहिँ के हुने भने उहाँ एकदम राम्रो नाच्ने होइन, तर एकदम धेरै बिर्सिने के। अनि म पनि फुल एनर्जी लगाएर नाच्छु नि त, अनि जहिले कट हुने, कविले जहिले कट भन्ने, किन भन्दा उहाँले घरि के बिगार्ने, घरि गाउन बिर्सिने, घरि केटीको पार्ट गाइदिने, अनि त्यसले गर्दाखेरि चाहिँ मेरो अलिअलि गाली खानुहुन्थ्यो उहाँले। बट अदरवाइज
मेरो डान्स उसले देखाएको छैन अनि तिमीलाई भने।
त्यो ड्रिम्स कम ट्रु भने जस्तै होइन,
तर मलाई चाहिँ अनेस्टली लाइक डान्स गर्दाखेरि चाहिँ ओ my God, मैले चाहिँ मेरो एकदम डान्सिङ पार्टनर पाएँ भनेर चाहिँ फर्स्ट टाइम फिल भएको उहाँसँग। सो I hope त्यो लाइफभरि रहन्छ होला दिलीपजीसँग।
के छ केही एक महिना डेढ महिना ब्रेकको टाइम सोच्नु भएको छ कि छैन? अब लगभग फिल्म रिलिज सँगसँगै तपाईँको विवाह पनि छ होइन, बिचको टाइम हामी तपाईँलाई देख्न पाउँदैनौँ होला मिडियामा, सिनेमाको स्क्रिनमा, के छ?
होइन, अहिले चाहिँ मैले खासै ब्रेक भन्नाले पनि लक्का जवानपछि मैले अहिले कुनै मुभी खास गरेको पनि छैन अहिले, because यो प्लान अनि आयुष र मैले सँगै एउटा घर पनि लिएको छौँ अहिले भर्खर होइन। सो त्यो घर सेटअपले पनि यति टाइम लिँदो रहेछ भनेर मैले बल्ल थाहा पाएँ होइन। सो फर्निचर भन्यो, पर्दा भन्यो, यो भन्यो, त्यसरी दिनदिनै मामुहरूमा सँगसँगै एभ्री टाइम हुन्छ, because मैले एक्लै त गर्नै नसक्ने चिज रहेछ यो। सो त्यसले गर्दाखेरि पनि अहिले क्वाइट वाइल भइसक्यो म घर सेटअपमा अनि अब वेडिङको सेटअपमा लागिरहेको छु। अब वेडिङ भनेको फेरि यसपालि त मैले टाइम नदिएको भए त मलाई गोली हानिदिनु हुन्थ्यो होला मेरो ममले होइन, because धेरै भइसक्यो नि त यो सरेको सरे भइरह। सो अहिले चाहिँ कन्सियसली टाइम आउट लिएरै म गरिरहेको छु। तर म मार्च बिगिनिङबाटै मेरो स्केड्युल एकदमै बिजी छ फेरि। सो मलाई ब्याक टु ब्याक तपाईँहरूले काममै देखि नै हाल्नुहुन्छ। सो अहिलेको लागि चाहिँ त्यस्तो हनीमुन प्लान्सहरू चाहिँ छैन खासै, because काम छ मार्चबाट।
हनुमान भनेपछि दाइले केही भन्न खोजे जस्तो लाग्यो मलाई।
त्यसैले
हनुमान भने लोन सोनी गरेर होटलमा जाने, घुम्ने, खाने, हात समात्ने, औँला मार्ने, मै खाने, चुम्मा खाने, यसो त भन्ने। कुनै सिङ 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 उम्रिने होइन।
त्यति मात्रै हो।
जहिले गयो नि भयो नि त।
अनि
Thank you. अब हामी हेर्छौँ युट्युबमा।
ल thank you. फेरि पनि तपाईँहरू उपस्थित भइदिएर हाम्रो यो कार्यक्रमलाई अझ बढी गौरव के गरिमा बनाइदिएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको क्यामेराबाट अझ बढी सशक्त रूपबाट बजारमा जाओस् भन्ने अपेक्षाका साथ हामी यो लक्का जवान ग्रुप यहाँसँग बिदा लिन चाहन्छौँ। Okay, bye.